मुद्दा कहिले मिल्यो? दाजुभाइ त पुरै एक नङ एक मासु भएर मिलेको छ नि त भनेर सोधेछन्। किन र भनेर भाइले सोधे। यसरी मिलेर यहाँ सेवा गर्दै हुनुहुन्छ अनि मुद्दा थियो नि त तपाईँहरूको। हेर्नुहोस्, सुन्दर साथको महिमा तपाईँहरूले जानेको रहेनछ। मुद्दा हाम्रो हारजित भनेको यी कम धन, यी कमाउने, यी लिने, यी छोड्ने चिज हो। धामको नाता भनेको यो अविनाशी आत्माको नाता व्यवहारमा जोड्नु हुँदैन। पारेन लाउने भन्नुभयो दाजुले, म आएर खटेँ, यी प्रसाद राज्यको सम्झेर खाएँ, साङ्गे हुन्छ, भोलिदेखि आफ्नो मुद्दा आफ्नै ठाउँमा छ, हामी मिलेको होइन, पारेनमै एकजुट भएको। भाइले जवाब दिएपछि ती सोध्नेहरूले लज्जित भएछन्। भन्नुको तात्पर्य त धर्मको नाता व्यवहारमा जोड्नु हुँदैन, व्यवहारमा तलमाथि हुन्छ अवश्य नै, तर धामको नातामा बोलाचाली बन्द गर्नु पनि हुँदैन, रिस उठो भनेर अनेक प्रकारका तर्क कुतर्क गर्नु पनि हुँदैन। किन अरे भने किरन्तनमा एउटा चौपाई छ, जो जो साथमा होतै प्रीत त्यो त्यो मोहीको होतै सुख, जो जो विरोध करते साथमा अन्त वाइको है जो दुःख। जति प्रीति प्रेम सुन्दर साथमा बढ्यो उति राज्यलाई खुसी लाग्छ, जति आपसमा विरोध भयो त्यति परमात्मालाई चित्त दुख्छ। अब आपसमा रिसाइ भनेको त परमात्मालाई पो दुख्दो रहेछ। त्यस कारणले बरु होचियार गेली छलफल गरेर मिलिहाल्नुपर्छ। परमात्मा राख्ने दिलमा कोप राख्नु हुँदैन, ईर्षा राख्नु हुँदैन। त्यो व्यवहारिकतामा धर्मसँग व्यवहारिकताको तत्त्व जोड्नै हुँदैन। त्यो प्रकारको भावलाई कसरी सुन्दर साथको सेवा मुलाकात कसरी हुन्छ, प्राणनाथजीले त सुन्दर साथको विषयमा केसम्म लेख्नु भएको छ भने, साथको चरण धोए पिजियो ताको दियो मै कष्ट। सुन्दर साथको त चरण धोएर पिउनु पर्ने, मैले त कष्ट पो दिएँ होला, साथीहरूलाई पीडा पो पुर्याएँ होला, यो भाव। अर्को मेरो एक दृष्टि धनी परे दुजे साथ के परे, मेरा दुईटा आँखा मध्ये एउटाले परमात्मालाई हेर्छ, एउटा आँखाले सुन्दर साथलाई भनेपछि दुईटा आँखाको दुई दृष्टि हुँदैन, एउटै चिज देख्छ। परमात्मालाई र सुन्दर साथलाई प्राणनाथले बराबर देखेको रहेछ। तपाईँ हामीमा पनि एक आपसमा सुन्दर साथ भनेकै सुन्दर व्यवहार, सुन्दर आचरण, सुन्दर रहनसहन, मिलनको साथ नै सुन्दर साथ हो। त्यो प्रकारको भेद सबै सिकाउनु हो देवचन्द्रजीले प्राणनाथजीलाई। सबै सिकाएर 22 दिनसम्म राखेर, दिन कुन हो रात कुन हो एक क्षण पनि विश्राम नलिकन सबै शिक्षा दिइसकेपछि अनि भन्नुभयो, हे मेराज, आज मलाई सन्च छ है, आराम छ, तिमी 22 दिन भयो सुतेका छैनौ, अब आज घर जाऊ, घर जाऊ, मलाई आराम छ। किन भनेको भन्दा मेराजकै सामनेमा प्राण छोडियो भने हार्ट अट्याक जस्तो भएर प्राण त्याग्न सक्छ, उनलाई त ठुलो जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीको काम बिग्रन सक्छ भनी जानेर घर जाऊ भनिदिनु भयो। गुरु आज्ञा होला भन्ठानेर देवचन्द्र पनि अस्वस्थै हुनुभयो होला, 22 दिनसम्म वृद्ध व्यक्ति ठिकै छ भनेर प्राणनाथजी घर जानुभयो। यतापट्टि 22 दिनमा फेर नजर करी धामको साथ छोडिन समय बिहारीजी सँगै हुनुहुन्थ्यो। अनि उहाँले मध्यरातपछि चोला विश्राम गर्नुहुन्छ। मध्यरात पछि कियो परियान बिहारीजीको कछुमै शुद्ध जान भनेर प्रकाश हिन्दुस्तानीमा लेखेको छ। बिहारीजीलाई अलिकति खबर याद भयो, देवचन्द्र महाराज धाम जानुभयो। अब बिहान चाँडै आउने चलन थियो मेहराजको घरबाट, मेडी मन्दिर नजिकै छ हिजडा मन्दिरबाट। तब साथको हिँड्न समय कछु नै पहिचान, धाम नाता किन न देख्यो आफ्नै ठाउँ रहे मन। बिहान महाराज प्राणनाथजी आउँदा त धाम गइसकेको, आलाप विलाप रुवाबासी सबै चल्यो, विलाप गर्नुभयो। त्यो विलापको विषयमा प्रकाश हिन्दुस्तानीमा धेरै चौपाई छ।
ओही ओही करते फिर अरू करो हाय हाय रे भन्ने 81 चौपाईमा रोएको मात्रै शब्द छ। किरन्तनमा त्यहाँ पनि मेरो रोदन आवाजमा मैले पृथ्वी रोएको देखेँ, आकाश धरती सबै रोयो, वनवृक्ष रोयो, सारा पशु पन्छी रोए। किन भन्दा रोएको व्यक्तिले अरूलाई पनि पीडितै देख्छ, त्यो विरह गर्नुहुन्न। यसरी लगभग खट्नु त 230 चौपाई पछि ज्ञान कोठरीमा जाँदा रोएरै व्याख्या गरेको, धेरै विलाप गर्नुभयो प्राणनाथजीले सद्गुरु। अनि सद्गुरु धाम गमन गरिसकेपछि मन्दिरमा कोही पनि आउनै छोड्यो, सद्गुरु हुनुहुन्न, अब मन्दिरमा को आउने? बिहान बेलुकाको सत्सङ्ग त छुट्यो छुट्यो, आरती पूजा पनि छुट्यो, सबै कुरो छुट्यो, कोही आउँदैन। अनि प्राणनाथ पनि विरह गर्दै आफ्नै घरमा बसिरहनु भयो। अनि बालभाइले विचार गर्नुभयो, साथीहरूलाई सम्झाउन थाल्नुभयो, लौ न बिहारीजीलाई गादीमा राखौँ न, अब सद्गुरु धाम गइहाल्नुभयो, गादी खाली रहोस् त। एकजना सुन्दर साथले पनि बिहारीजीलाई गादी राख्ने सहमति नै दिएन, किनभने बिहारीजीको कट्टरता छ, सुन्दर साथप्रति अलिक कडा व्यवहार छ, नरमपना चाहिन्छ। देवचन्द्र महाराज सबै कार्यभार मेहराजलाई दिनुभई, गुरु बन्ने अधिकार पनि उनैलाई, गादीको अधिकार पनि उनीहरूलाई दिनु, तिमीहरूलाई होइन भनेको छ। हामी बिहारीजीलाई गादीमा किन राख्छौँ, सहमति छैनौँ हामी भनेर बालभाइ कुरा कसैले पनि पत्याएन। अनि त्यतिखेर आप आफ्नै घरमा सब बैठे रहे गोविन्द, आफ्नै घरमा बस्दैन, कोही आउँदैन, कोही सत्सङ्गति हुँदैन। यसरी केही चित्त नलागेपछि बालभाइले विचार गर्नुभयो, अब मेहराजलाई जिम्मा लगाएको थियो, मेहराजलाई गएर भनेर बिहारीजीलाई गादी राखौँ होला भन्ने विचार गरेर अनि बालभाइ पुगे। केही दिनपछि बालभाइ इता आई, श्री मेहराजकै घरमा सबको खबर ल्याई, हे मेहराजजी, मैले बिहारीजी धाम सद्गुरु धाम चलेपछि बिहारीजीलाई गादीमा राख्ने भएर सल्लाह धेरैसँग गरेँ, कसैले मानेनन्। अनि तपाईँलाई जिम्मा लगाएको थियो देवचन्द्र महाराज सुन्दर साथले, तपाईँको अगाडि यो वार्ता गर्दैछु, अब गादी खाली रहोस् त, सद्गुरुको पवित्र गादी जहाँ धामको चर्चा भइराखेको ठाउँ एक वर्षमा सुनसान भइसक्यो, अब त्यो चालु गर्ने होइन, तपाईँ पनि घरबाट कहिले मन्दिरमा आउनुहुन्न, यस्ता प्रकारको सल्लाह गर्न थाले। श्री मिरासो मसनद करने बैठी जब अब क्या करना है तुम्हें रह काम धामका सबै मेहराज, धर्मको काम त सबै ठप्पै भयो त, के गर्ने, चुप लाएर बसिरहने घरमै भनेर बालभाइले प्राणनाथजीलाई भन्न लाग्नुभयो। मसनद श्री देवचन्द्रजीको सो त बढी उल्टको सद्गुरु बसेको गादी त मामुली गादी होइन, त्यस्तो पवित्र गादीलाई अब खाली राख्ने धर्म हराओस्, अब सद्गुरुले मिहिनेत गरेर ल्याएको तारतमको अस्तित्व मेटिने भयो नि, सो खाली के रहे देखो हुकुम सामने हक्क। हे मेहराज, परमात्मातर्फ अलिकति जाँगर लाउनुहोस् त तपाईँ, के यसै गरी छोडिदिने हो धर्मको काम? कोही उता आवत नहीं, भुल गए सगाई, मन्दिरमा कोही आउनै छोड्यो, नाता धर्मको सबै हट्यो, काउको निज धाम कि रही नै स्नाई, कुनै पनि सुन्दर सादा धामको अलिकति सम्बन्ध पहिचानै हराइसकेको छ है। किनको बैठावे तुम इन पर किनको जो अख्तियार, कसलाई दिने हो त मेहराज, गादी कसलाई राख्ने? एउटा गादी त राखेर फेरि धर्म त चलाउनु पर्यो। निष्पद नसुनिएकै करे बिहारीको मैसुरद्वारा। मेरो विचारमा त हे मेहराज, बाउको छोरो बाउ छोराको बाउको गादीमा बस्ने अधिकार भएको मेरो विचारमा बिहारीलाई गादी राखौँ जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा भनेर सोधे। तब श्रीजी मेहराजले कहा, यही बात है श्री, ठिकै हो, गुरुपुत्र हुन्, ब्राह्मण पनि हुन्, उनको आशा पनि त्यही थियो, हुन्छ बालभाइ बिहारीलाई राखौँ। साथसम्म मिलके यही काम गरे, हामी सबै मिलेर यही काम गरौँला नि त भनिदिनु। यह बात बैठी दिल में यह काम करना जरूर, सासों भली भांत सो मैं करूँ मजकूर। अब हे बालभाइ, सुन्दर साथले मानेनन् भने म सम्झाउँछु सुन्दर साथलाई राख्नुपर्छ गादीमा। बिहारीजी गुरुपुत्र पनि हुन्, उनीहरूलाई राख्नुपर्छ, सल्लाह म मिलाउला भन्नुभयो र साथीलाई सल्लाह गर्नुभयो। अनि मानेनन् भने के गर्ने भनेर बालभाइले भन्दा सुन्दर साथलाई म सम्झाउला, यह बात बैठी दिन में यह काम करना जरुर, सासो भलीमा सो मैं करूँ मजकूर, पहिले श्री बिहारीजी में बैठाऊँ हित, कदमो लाग सिजदा करूँ सब सासो हित। हेर मानेन सुन्दर साथले बोलाउ तिमी, म सम्झाउँछु भन्नुभयो र सबै साथीहरू बोलाएपछि मेहराजले भन्नुभयो, साथीहरू पवित्र गादी देवचन्द्र महाराज गादी अब खाली राख्नु हुँदैन, धर्म चर्चा चलाइरहनुपर्छ, मन्दिरमा कोही आउनै छोडेको छ, त्यसो राम्रो भएन। मेरो विचारमा त बिहारीजीलाई गादी राखौँ जस्तो छ, तपाईँहरू के भन्नुहुन्छ भनेर प्राणनाथजीले सोद्धा एकै स्वरमा सबैले भने बिहारीजीमा गादीमा राख्ने भने हामी सल्लाहमा छैनौँ, हजुर बस्ने हो भने हामी सम्पूर्ण प्रकारको मद्दतमा तयार छौँ, यदि बिहारीजीलाई गादीमा राख्ने हो भने बरु धर्मै हामी त्याग दिन मन्जुर छौँ, उहाँलाई राख्न मन्जुर छैन, हामी कुनै रूपले पनि यो सहमति छैनौँ। ए त्यसो भए देवचन्द्र महाराजले हामी सबैलाई वरिपरि राखेर धर्मको अधिकार मेहराजलाई दिनु, यिनको आज्ञा हुकुम लोप नगर्नु, यिनले जे भनेको त्यही मान्नु, मेरो बदलामा गुरु यिनीलाई मान्नु भनेर तपाईँहरूका सामनेमा भने हो कि होइन? त्यो त हो। अनि मेरो आज्ञा र उनको आज्ञा बराबर मान्नु भनेको छ कि छैन सद्गुरुले? त्यो त छ। त्यसो भए अब मेरो दृष्टिबाट मलाई सद्गुरुले जिम्मा लगाएपछि मेरो भनाइ मान्ने कि नमान्ने त तपाईँहरू बोल्ने ठाउँ भएन कसैको, र मन्जुर जबरजस्ती मन्जुर स्वीकार गर्नु पर्यो। अनि प्राणनाथजीले मेहराजलाई अब गादीमा राख्नका लागि सबैलाई आफैले सम्झाउनु भयो। सबै दिन लेके पहुँचे उस ठाउँ उपर, सबै दिन ठहर्याएर शुभ दिन पारेर राख्नुपर्छ गादीमा भनेर सल्लाह गरेर फर्केपछि आएकै बिहारीजीको बैठाइ उपर बस्नुभन्दा अनि बिहारीजीलाई सबै साथीहरूलाई राम्रो सम्झाएर बिहारीजीलाई प्राणनाथजीले गादीमा राख्नुभयो। गादीमा राखेर आफै पहिला गएर पाउमा झुकेर प्रणाम गर्नुभयो। अनि आजदेखि यो गादीपति हजुर है भनेर सम्मान गरेर राखेपछि सबैले गएर प्रणाम गरे। कदमो लागे बैठे फेर धर्मे धर्मे भया आनन्द, सबैलाई शान्ति आयो। अब एउटा गादी खाली रहेन, अब भयो विस्तार, धर्मको सुरुवात हो भन्ने जानेर तयार गरे। सम्म 1712 तरे आसो महिनेमै सब साथको खबर पहुँची श्री मेहराज से। सद्गुरुको धामगमनपछि सबैलाई खबर पठाएर प्राणनाथजीले गादीमा बिहारीजीलाई राख्नुभयो। सबसे चर्चा करके चित्त को दिया मरोर, तुम आए सब सेजा करो, कर खण्डनी कर गाली हप्काई गरिवरिकन बिहारीजीको चरणमा पर्नुहोस्, गुरु मान्नुहोस्। अब गुरु गादी सद्गुरुकै पुत्र हुन्, सम्झाइ भनाइ सबैलाई एक सूत्रमा बाँध्नुभयो। तब साथसम्म तादेन ध्याय हुकुम तले निज धाम। अनि साथीहरू मन्दिरमा आउन थाले। चर्चा कथा बिहारीजीले दुई टाइम गर्नुहुन्थ्यो, बिहान र बेलुका। चर्चा प्रातः सन्ध्याको कर्ण लगे धामको दुईपल्ट चर्चा गर्न लाग्नुभयो। र बिहारीजीको चर्चा चाहिँ कस्तो थियो भने बिहान पनि एउटै चर्चा, बेलुका पनि एउटै चर्चा, एउटै कथा। बेलुका बेग्लै बिहान बेग्लै नि होइन, अर्को दिन अर्को पनि होइन, एउटै कथा सधैँ। कुन गर्नुहुन्थ्यो उहाँले भने श्रीराज श्री ठकुरानजी प्रथम विराज भने ता कञ्चनको शिकार सन्द्रिके छेपा छटाडे एक डाँडो दस जबरी झलक त्यही राज्यको मूल मिलाएको श्रृङ्गारको बैठकको चर्चा बिहान पनि त्यही, बेलुका पनि त्यही, त्यति चाहिँ सम्झिएर छ उहाँलाई, अरू आउँदैन। अनि अहिले पनि त्यही कथा, भोलि पनि त्यही कथा। अनि एउटै कथा सधैँ सुन्न को आउने? नयाँ कथा केही भयो भने पो केही चासो राखेर सुन्न आउने। सधैँ एउटै कथा छ, अनि कति जाँगर लाग्ने व्यक्तिलाई। अर्को चर्चा श्रीधामको श्री बिहारीजी बाहिर, बिहारीजी त्यही राजश्यामजीको श्रृङ्गारको चर्चा मात्रै गर्नुहुन्छ, अरू आउँदैन। अब सब उत्सव कीर्तन हुआ साथ मिले, शहरमै पढी सबको जान धाम अपने हो त सद्गुरुको गादीमा फेरि चर्चा छ अरे भनेर कति आउन थाले, कति मनमा एउटै कथा कति सुन्नु भन्ने छ।
ज्यादा किया दिनको यही में इस ठाउँमा साथ की सुरत फेर के लगाई है इस्लाम। फेरि सुन्दर साथलाई विषयतिर फर्काएर धर्मतिर लगाउने काम सुरुवात भयो। आगे सबके बिराज बैठे चर्चा सुन्ने, देवचन्द्र महाराजका पुत्रको कथा अरूले सुनेनन् भनेर प्राणनाथजी नजिकै बसेर ध्यान दिएर सुन्ने, सबको खण्डन गरेर सम्झाउने हिजो साथमा ए बुझ्नुपर्छ, म सम्झाइहाल्छु नि तपाईँहरूलाई भनेर चर्चाको चर्चा आफै गरेर भने पनि प्राणनाथजीले चर्चालाई अगाडि बढाउनु भयो। चर्चाको चर्चा गरे एकान्त एक ठाउँ र बिहारीजीले कथा गरे मन नपरेको भएपछि आफै सम्झाएर सुन्दर साथलाई आउने वातावरण मिलाउनु हो। धामद्री साथ बिना नदेखाइ आउन हेर, सद्गुरु बसेको गादी हो, जहाँ तारतम उत्रेको छ, जहाँ धामका लीलाहरू जमुनाजी बहाउनु भएको छ, यो ठाउँ छोड्नु हुँदैन भन्दै सम्झाउँदै ल्याउनु भयो। यो रीति चर्चा गर्दै खुली आँकली अन्तर जब कथाको कथा गर्दा प्राणनाथजीलाई भित्र दिलबाट धामका महान चर्चाहरू आफै खोल्न थाल्यो। तब आई दिलमे खुसबै अलिकति धर्मको सुगन्ध प्राणनाथजीबाट बढी फैलियो। भव तो है धाममे एक खेल नहीं प्रपञ्च हेर, यो त झुटो खेल हो, हामी हेर्न आएको सधैँ यहाँ बस्ने होइन, आफ्नो मूल धामको याद गर्नुहोस्, परम धामको याद गर्नुहोस् भनेर साथीहरूलाई आफै सम्झाउन लाग्नुभयो। हम सेरक से नजिक बैठे आगे हक्क, हामी त प्राणनलीभन्दा नजिकै राज्यको वरिपरि बसे आत्मा पो त यहाँ यसरी टाढा हुनु हुँदैन है। यह खुसाली दिलमे उठ्ताए तरङ्ग, म सुन्दर साथलाई सम्झाउनु पाएँ भनेर खुसीले उमङ्ग भएर सुनाउनुहुन्छ प्राणनाथजी। हमारे धाम नजिक हक्क सुमान कि अरू धाम त हामी त राज्यका वरिपरि बसेका छौँ, उहाँ के अर्धाङ्गिनी श्यामजीका अङ्गना हो, हामीलाई हामी टाढा हुनु हुँदैन भनी सम्झाउनुहुन्छ। साथ आगे खोल्ने दिल हुआ रोशन, सुन्दर साथलाई मिठो शब्दले सम्झाएर प्राणनाथजी उमङ्ग पारिदिनुहुन्छ। त्यो चर्चा ज्यादा गरी खुसालो हुने सही न, बिहारीजीको कथाभन्दा प्राणनाथजीले कथामाथिको कथा सुनाउँदा सबै प्रसन्न भएर खुसी हुन्छन्। सेवा गरे शयन कि या मनोरथ उब्जत। अनि प्राणनाथजीलाई के विचार भयो भने ओहो, यस्तो परमधाममा हामीले सेवा गर्ने मौका पाइँदैन, सेवा गर्ने धरतीमै हो, यो धरतीमा सेवा गर्ने एउटा लाभ लिनुपर्छ भन्ने मनमा विचार आउन थाल्यो। जसरी यो सेवाको भाव अन्य सम्प्रदायमा भन्दा निजानन्द सम्प्रदायमा ज्यादा छ। के ज्यादा छ? अरू आउने हिजो एकजना दाङबाट एउटा सप्ताहको लागि सल्लाह गर्न आउनुभएको थियो। उहाँ के भन्नुहुन्थ्यो भने हाम्रो चलन त्यहाँ चाहिँ खाना दिने चलन छैन, अघिपछि यसो मौसम अनुसारको चियासम्म दिइन्छ, बोतामा अलिअलि प्रसाद दिइन्छ, संज्ञा दिन चाहिँ यसो अलिअलि खुवाइन्छ, अनि कति खर्च लाग्छ भन्न आउनुभएको थियो। यो सम्प्रदायमा त्यस्तो हुँदैन, सुन्न आउनेलाई तृप्त हुने गरी खुवाउनुपर्छ, अनि मात्रै सबैलाई तृप्त गराउनु पर्ने कर्तव्य छ भन्दा अलिक गाह्रो रहेछ भन्ने जानुभयो। भर्खर धर्म लिएको व्यक्तिलाई त्यो सेवाको थाहा हुँदैन। सुन्दर साथको सेवा भनेको केही छैन भने तातो पनि तताएर भने पनि सुन्दर साथलाई खुवाउनु पाए हुन्थ्यो। अर्को प्रसङ्गमा प्रत्येकका दिलमा परमात्माको आत्मा रूपले विराजमान छ भने सबैलाई तृप्त गराउनु परमात्माको सेवा हो भनेर सकेसम्म कसरी चाहिँ सुन्दर साथलाई खुसी पारौँ, यो प्रकारको भाव सुन्दर साथमा आउँछ। त हाम्रो यहाँ सुन्दर साथीहरूले यो अहिले 20औं वर्षको बितक हो, सुरुदेखि नै पालो लिँदै मेरो पनि पालो लाग्यो, कसैले जन्मदिनमा, कसैले कसैको तिथिको दिनमा, कसैले कुनै उमङ्ग पारेर मेरो सेवा त्यहाँ लाग्यो र सबैका मुखमा मैले आर्जन गरेर केही चिज परोस् भन्ने उत्साहको साथमा सेवा गरिन्छ नि। यो सेवा सुन्दर साथको सेवा श्री प्राणनाथजीले सुरुवात गर्नुभएको हो। सबैलाई तृप्त गराउनुपर्छ। वचनले आत्मालाई खोराक, भोजनले शरीरलाई तृप्त पार्नुपर्छ। सुन्दर साथको सेवा गर्न पाउनु यो बहुत ठुलो कुरा हो भन्ने प्राणनाथजीले जनाउनुहुन्थ्यो।
उहाँलाई विचार भयो कि अब सेवा गर्ने भाव, सेवाको त अष्टप्रहरको सेवामा हामी धेरै श्रवण गरौँला। सेवा गर्ने भाव हाम्रो मनमा त्यसै उमङ्ग हुनुपर्छ। कतिले त सेवा गोप्य रूपले गर्छ, यो सेवा कसैलाई थाहा नदिनु भाइ, मेरो सेवा चाहिँ गोप्य रहोस्। एकजना मुरलीधर सेठ हुनुहुन्थ्यो बम्बईमा, म 1.5 महिना बस्थेँ बम्बईमा 36 सालमा। उहाँले दान गर्दा ट्रकमा ल्याएर लुकाएर ट्रक राख्ने, सेठानीले बनाएको मन्दिर अरूले दान दिएपछि मेरो इज्जत जानु, सेठानी केही दान गर्ने नदिने। गोवर्धन सेठकी श्रीमती लक्ष्मी बहिन भन्ने हुन्थ्यो, उहाँ कसैलाई दान अरूले गरिदियो भने आफूले गर्यो भने ठिकै हो, अर्काले दान गर्यो भने मेरोभन्दा नागेर गर्ला, मेरो सेठको इज्जत जाला भनेर उहाँ दान गर्न नदिने। मुरलीधर सेठ चाहिँ सबैलाई बोलाएर बित्तको साङ्गेका दिनमा ठुलो ट्रकमा एक ट्रक कमल ओढ्नी ओछ्याउनी धोती कपडा सारा ल्याएर लुकाएर राख्नु हुँदो रहेछ। जब सेठानी राति घर जानुहुन्छ अनि सारालाई राति बाँड्ने दान, जाहेरै नगर्ने, रातभरि दान बाँड्ने मान्छे लगाएर त्यो सेठानीले थाहा नपाउनु भनेर यस्तो सेवा गर्नुहुन्थ्यो। भन्नुको तात्पर्यता जसरी हुन्छ आफ्नो तर्फबाट केही समाजमा लागोस्, कसैको आत्मा सन्तुष्ट हुनु पनि परमात्मालाई सन्तुष्ट गराएको भाव लिनु, त्यस्तो सेवा। प्राणनाथजीले विचार गर्नुभयो, अब म देवचन्द्र महाराजको पासमा यो कथा चर्चा हुन्थ्यो, सबै आकर्षित हुन्थे, आउँथे। अहिले बिहारीजीको कथामा कोही आकर्षित हुँदैनन्, म अब भोजनको पनि व्यवस्था गराइदिन्छु। बिहारी त त्यो मान्नुहुन्न, कसैलाई खान दिनै मान्नुहुन्न। म चाहिँ सुन्दर साथ आएकालाई केही दिएर पनि अलिकति क्षुधालाई पनि तृप्त पारेपछि व्यक्ति आकर्षित हुन्छ भन्ने जानेर त्यो सेवा पनि गर्नुहुन्थ्यो। कौन भात किजो इनकी जो सेवा हित, म कसरी चाहिँ सेवा गरौँ त यी सुन्दर साथको भन्ने प्राणनाथलाई लाग्यो। इन भात बन्दै के लगे कर्म विचार, यस्तो विचार गर्नुभयो प्राणनाथजीले कि गोविन्द भेडेके काममे उहाँ ही खबरदार। एउटा गोविन्द भेडा भन्ने एउटा कथा आउँछ। एउटा गोविन्द भेडा भन्ने सेठ थियो, कसैलाई केही दिँदैन थियो, कसैलाई कुनै खर्चै गर्दैन थियो। पछि ऊ मरेर प्रेत भयो, प्रेत भएर ऊ जागित्र भयो। अनि उसले भूतको बजार खोल्यो अरे, सारा सामग्री भयभर सामग्रीको बजार खोल्यो। त्यो बजारमा गएर कोही प्रवेश गर्यो भने त्यसलाई भूतले उस्तै लगेर उतै मिलाइहाल्ने, फर्केर आउनै नपाइने, भूतै भइहाल्ने। गोविन्द भेडाको बजार भूतकै बजार लाग्यो। त आकर्षितमा जान्छ, फर्केर आउँदैन, त्यति भूतकै व्यवहारमा पर्छ। त्यस्तै गरी व्यक्ति एकत्रित भएर कसैको फन्दामा फसिदियो भने उत्र्न गाह्रो हुन्छ। त प्रेमको श्रद्धामा आउनु र जबरजस्ती कर्म पर्नुमा धेरै अन्तर पर्छ। त्यो गोविन्द भेडाको जस्तो नहोस्, श्रद्धाको प्रेमको सेवा होस् भन्ने प्राणनाथजीले विचार गर्नुभयो। र एक दिन बिहारीजीलाई भन्नुभयो, बिहारीजी अब कमाई खेतीभन्दा पनि सुन्दर साथलाई सेवा गर्ने एउटा ठुलो अभिलाषा छ, के गरौँ होला? सुन्दर साथलाई खानपिन सबै व्यवहार कसरी गर्ने होला? बिहारीजीले भन्नुभयो, म एउटा उपाय गर्छु नि त। तिम्रो बुवा मन्त्री हुनुहुन्थ्यो जामनगरको, जामराजाको मन्त्री, तिमीलाई चिनेकै छ, तिमी मन्त्री पदमा जागिर खाऊ, त्यहाँको आम्दानीले सेवा चलाऊ। प्राणनाथजीलाई पनि ओहो कहाँबाट खर्च ल्याउँ भन्ने लागेको थियो, ठिकै हो, मेरै तलबबाट गर्छु नि त सेवा। बिहारीजीले सल्लाह गरेर प्राणनाथजी मन्त्री पदमा लाग्ने एउटा माध्यम बन्न गयो। करिब मसन्द बिहारी सुनलाई बिहारीजीले दिवानगिरी की हात, प्राणनाथजी बजिर मन्त्री हुनुभयो। बात लगाई बजिर सो आए तिनका दिया काम, कोही बखत आवे साथ में दीदार को इस ठाउँ। अब अफिस जान थालेपछि त पुरै मन्दिरमा खट्न पाइएन, 10-5 गर्नु पर्यो, मन्दिरको काम पनि हुनु पर्यो, उता मन्त्रीको अफिसको काम पनि धाउनु पर्यो। अनि दुई प्रकारको बोझ भएपछि सुन्दर साथ दुखी भए। अब बिहारीज्यूको कथा हामीलाई मन पर्दैन, एउटै कथा गर्छन्। मेराजले हामीलाई राम्रो सम्झाउनुहुन्थ्यो, उहाँ त अब मन्त्री पदमा गइहाल्नुभयो, कमाउन थाल्नुभयो, अब हामीलाई कथा कसले सुनाउला। सुन्दर साथीहरू भन्न थाले, अब हामी मन्दिरमा आउने काम छैन है, हजुरले कथा नसुनाएपछि हामी आउँदैनौँ है। त्यसो भए म मिहिनेत गर्छु। हेर म मिहिनेत के गर्छु भन्दा बिहान अफिस नजाने बेलासम्म बिहान कथा सुनाउँछु, बेलुका अफिसबाट आएर मन्दिरमै कथा सुनाउँछु। तपाईँहरूलाई म कुनै हालतले पनि म मिहिनेत गरेर पनि तपाईँहरूलाई कथा सुनाउन छोड्दिनँ है। बिहान अफिस नजाने बेलासम्म तपाईँहरूलाई पनि कथा सुनाउँछु, बेलुका अफिसबाट आएर तपाईँहरूलाई कथा सुनाउँछु। दिउँसो तपाईँहरू बिहारीजीको सुन्नुहोस्, तर तपाईँहरूलाई म मिहिनेत गरेर पनि चर्चा कथामा बाधा पार्दिनँ भनिदिनु भयो। त चर्चाकै कारणको अन्तर पड्या जब साथीहरू जब अफिस गएपछि अन्तर पर्यो, दुखी भए, तब उहाँले तब कसला करके चुकेन बखत सुनन। अब अफिस पनि भ्याउनु पर्यो, कथा पनि भ्याउनु पर्यो, मिहिनेत बहुत गरेर त्यो समयलाई चुक्नु भएन प्राणनाथजी। धर्म लगे पालने साँचा है म मिन्न। अब त कुनै बेला पनि परिश्रम गरेर पनि धर्मको नियममा नडग्नु नै यो धर्मको नीति हो भन्ने जानेर मिहिनेत गर्न लाग्नुभयो। उठी पिछले रातको कर्मीको दिदार, चाँडै उठ्ने, नुहाइधुवाइ गरेर बिहारीजीको दर्शन गर्ने, बिहानको कथा केही छिन सुनाउने साथीहरूलाई, अनि फेरि 10-5 को अफिस जानुपर्ने गर्नु लाग्नुभयो। बिहारीजीको पास आएकै सुने चर्चा परवरदिगार स्वयं प्राणनाथजी आएर पहिले गुरुलाई मर्यादा राखेर बिहारीको कथा सुन्ने, स्वरूप चर्चा सुनेको तब आवे दरबार। बिहान बेलुका एउटै कथा बिहारीजीको स्वरूप श्री ठकुराजीको त्यही स्वरूप सुनेर दरबारमा जाने। र यसरी अफिस पनि छोड्नु भएन, काम पनि छोड्नु भएन, कथा पनि छोड्नु भएन। यसरी त चितौनी धाम की करते सब कोही स्वरूप वस्त्र वर्णन हो त होने लगा सोही चर्चा कथा बिहान बेलुका एउटै हुन्थ्यो। आहार धर्मका करके रुहको पहुँचावे खुराक, पहिले आत्मालाई धर्मको चर्चाले अगाउने अनि शरीरको खुराकका लागि लाग्ने। यस बेर धर्मको बुजुर्ग जानी खरक खाकर, साँचो खुराक त धर्मै त हो, साँचो आहार नै आत्माको खुराक हो भन्ने जानेर यो मिहिनेत गर्नुमा लाग्नुभयो। अब मै साथ धर्मका सब करो या ठाउँ र अब सुन्दर साथ धर्मको खुब मिहिनेत गरेर सुनाउँछु। उत्सव रसोई करके सह्य करो अति जोर, म सेवा बहुत गर्छु, सुन्दर साथ खुसी बनाउँछु। के के गर्छु भन्दा परमधाममा सेवा गर्न पाइँदैन, चिताएको आफै पुरा हुन्छ, जे चिताए त्यही पुरा हुने ठाउँमा सेवा गर्न पाइँदैन। सुन्दर साथलाई त सेवा गर्ने धरतीमै हो। यहाँ त म अब सुन्दर साथ गरिबलाई कपडा पनि दिन्छु, अनि भोजन पनि दिन्छु, कसैलाई केही भाँडाकुँडा कमाइ भाँडाकुँडा नि दिन्छु, सुन्दर साथलाई तृप्त गराउँछु। सेवा गर्ने मौका यही धरतीमा हो भन्ने जानेर उहाँले मनमा सोच्नुभयो। उत्सव रसोई करके सेवा करो अति जोर, उत्सव रसोई गर्छु, गौ सेवा गर्छु, वस्त्र भूषण पहिराएकै सेवा करो सब साथ। सुन्दर साथलाई कपडा पनि दिन्छु, गहना पनि दिन्छु। मोको धाम धनिएले इनके पक्राए हात, देवचरणले मलाई जिम्मा दिनुभएको छ। सुन्दर साथ सेवा गर्ने नै धरतीमा हो, परमधाममा सेवा गर्नु पर्दैन, स्वतः तृप्त हुने ठाउँ हो, त्यस कारण सेवा गर्छु। माया पनि पैठके लाहा लिने, अब मैले मायामा आएपछि नाफा लिने यही मौका हो, सेवा गर्ने यही मौकामा हो। धाममै जागेपछि उहाँ नहोवे अब परमधाममा गइसकेपछि सेवा गर्नु पर्दैन, खुवाउनु पर्दैन, आफै तृप्त हुने ठाउँ हो, त्यहाँ केही गर्नै पर्दैन। ती स्वास्थ्य इस बात कि लुट भए लु गर्ने, मैले सेवा लुट्ने काम यही धरतीमा हो। यसरी इनसे प्रीत कीजिए सगाई जान धाम अपनी। त मेरा 12,000 साथीहरू हुन्, मेरा परमधामका यिनीहरू, उहाँ साथी थियो भने यहाँ पनि साथीको सेवा मैले गर्नुपर्छ भन्ने प्राणनाथको विचार आयो। सो समय जाहिर में करो मनोरथ सब। अब धरतीमा प्रत्यक्ष सेवा गरेर सुन्दर साथलाई सेवाको भाव पनि जनाइदिन्छु, म पनि सेवा गर्छु। लाभ ल्यौ माया मिनी धाममी बात गई। तब यहाँ मैले राम्रो सेवा गरेँ भने राज्यलाई थाहा हुन्छ, सेवा गर्ने कृपा राज्यको आशीर्वाद पाइन्छ, म सेवा गर्छु